जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवानहरूको सरुवा सम्बन्धी सूचना प्रकाशन गरिएको छ। आज तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखा नक्साल काठमाडौँ, मिति 2082 8 महिना 3 गते यो सूचना प्रकाशन गरिएको छ। विषय रहेको छ प्रहरी जवानहरूको सरुवा सम्बन्धमा। श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय राष्ट्रिय किताबखाना प्रहरी लैनचौर काठमाडौँ। आवश्यकता अनुसार सरुवा गर्नुपर्ने भएकोले मिति 2082 साल मङ्सिर महिनादेखिको तलब भत्ता समेत हाल सरुवा भएको दरबन्दीबाट पाउने गरी जनपद प्रहरी समूहतर्फका निम्न प्रशिक्षार्थी दरबन्दी भएका प्रहरी जवानहरूलाई देहाय बमोजिम सरुवा गरिएको हुँदा अभिलेखमा आवश्यक व्यवहार जनाई दिनुहुन अनुरोध गरिएको छ। साथै उल्लेखित व्यवहार अवगत गर्नुभई आवश्यक कारबाही गराउनु हुन सम्बन्धित कार्यालयहरूलाई यसै पत्रको बोधार्थद्वारा अनुरोध गरिएको छ। अब यदि तपाईँहरू अहिले जवान पदमा अहिले हुनुहुन्छ भने तपाईँहरूको अब सरुवा सम्बन्धी सूचना प्रकाशन गरिएको छ। तपाईँहरूको नाम आएको छ कि छैन यहाँ तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। जस्तै रहेको छ यहाँ 1 नम्बरमा कम्प्युटर कोड नम्बर यहाँ रहेको छ, सङ्केत नम्बर यति रहेको छ, नाम थर रहेको छ अनिता कुमारी डङ्गौरा रहेको छ। साबिक दरबन्दी कहाँ थियो? बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली रहेको छ र हाल सरुवा भएको दरबन्दी वडा प्रहरी कार्यालय लगनखेल ललितपुर रहेको छ। तपाईँहरू यहाँ हेर्नु। अब तपाईँहरूको सरुवा कहाँ भएको छ भिडियोलाई पज गरेर हेर्नु। तपाईँको नाम के छ यहाँ हेर्नु, नाम रहेको छ। तपाईँहरू आफ्नो आफ्नो यहाँ नाम हेर्नु। जम्मा 820 जना प्रहरी जवानको सरुवा भएको छ। जम्मा कति? 820 जनाको। लास्टमा रहेको छ हेमराज राणा। यहाँ रहेको छ बोधार्थ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यहाँ एकदमै राम्रोसँग पढ्नु। यहाँ के लेखिएको छ? श्री नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालय नक्साल काठमाडौँ। श्री नेपाल प्रहरी प्रधान कार्यालय सबै विभाग सबै ब्युरो निर्देशनालय। श्री नेपाल प्रहरी प्रधान कार्यालय सबै महाशाखा शाखा तथा कर प्र अभिलेख उपशाखा नक्साल काठमाडौँ। तपाईँहरू यो पढ्नु। तपाईँहरूको नाम आएको छ कि छैन, यो सरुवामा तपाईँहरूको नाम छ कि छैन, तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यदि थाहा हुँदैन भने तपाईँहरू आफ्नो आफ्नो नाम र साबिकको दरबन्दी लेखेर कमेन्ट गर्नु। म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। ल त आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लिए यति नै। हस्त नमस्कार।